नमस्ते साथीहरू, म भीम नेपाल। तपाईहरुले हेरिराख्नु भएको छ मेरो च्यानल मिक्स माइन्ड र आज तपाईहरुलाई मैले देखाउन गइरहेको छु असो तपाईलाई यो नदी हो कोरिया को यान्ग्सान सहरको। यसको ब्याकग्राउन्डमा तपाईले सुनिराख्नु भएको होला एउटा सङ्गीत गीत बजिरहेको छ, जहाँ त्यो गीत सँगसँगै यहाँ तपाईले हेर्नुहोला ऱ्यान्डमली तपाई यो बीचमा पानी नाचिरहेको छ। यसको बत्तीको कलर, बत्ती आवाज सँगसँगै जति जति म्युजिक अगाडि बढ्छ, माथि बढ्छ, त्यति त्यति पानी आफ्नै हिसाबले जाने गर्छ। अहिले सङ्गीत स्लोली बजिरहेको छ, तपाईले पानी पनि एकदमै स्लोली देख्नुभएको छ। अब बढ्यो, जति जति यो सङ्गीत माथि माथि बढ्दै जान्छ त्यति त्यति यो पानीको स्पिड र डान्सिङ स्टाइल पनि बदलिने गर्छ। तपाईहरुलाई मैले यस कारणले देखाएँ कि यो बेलुका कोरियनहरूले मनोरञ्जनको लागि सरकारले बनाइदिएको ठाउँ हो। यो एउटा खोला हो जुन खोलालाई बाँधेर नदी बनाइएको छ र यसको साइडमा तपाईलाई म देखाउँ कि पुल बनाइएको छ यहाँ। यसरी यो भ्यू टावर हो, यो मान्छे तर्ने पुल होइन, यो हेर्ने मात्रै पुल हो। यसरी तपाईहरु हेर्न सक्नुहुनेछ यसलाई। यो माथिबाट विभिन्न प्रोग्रामहरू भयो भने यो माथिबाट हेर्नको लागि बनाइएको हो, यो फोटो खिच्नको लागि बनाइएको हो। यसको पनि म अर्को कुनै दिन भिडियो बनाउला तपाईहरुलाई मौका परेसम्म। यसको साइडमा यसरी यहाँ छ, यो साइडमा स्पिकरहरू जोडिएका छन्, तपाई यहाँ सुन्न सक्नुहुन्छ। यी बत्ती बलेका ठाउँहरूमा स्पिकर जोडिएका छन्। माथि खाटहरूमा कतिको मेरो लाइटले भ्याउँछ तपाईलाई देखिन सकिएन। तपाईलाई माथि त्यहाँ माथि पुलहरू छन्, म एकछिनपछि भिडियो बनाउँला त्यसको। त्यसपछि यहाँ मान्छेहरू यसरी, तपाई मान्छेहरू यसरी हिँडडुल गर्ने गर्दछन् यहाँनिर। यो बेलुकाको समयमा यो गर्मी मौसम, यति बेला आज असारको 15 हो र असारको 15 गर्मी निकै नै चर्केको हुन्छ। हाम्रो देशको जस्तै गर्मी यहाँ पनि हुन्छ। सो यो गर्मीलाई भुलाउनुको लागि कोरियनहरूको लागि यो नदीको किनारमा सम्झिनुहोस्, हाम्रो बागमती नदी हो, त्यसलाई हामीले मोडिफाई गरेर यस्तो बनाएका छौँ भन्ने सम्झिनुहोस् र यो डान्सिङले एकछिन मनोरञ्जन गर्नुहोस्। चाहे तपाईँले गीत नबुझ्नुहोला, तर पनि यो गीत सँगसँगै नाचिरहेको पानीको मनोरञ्जन लिन सक्नुहुनेछ। सङ्गीत जहाँको भए पनि त्यो सङ्गीतले हामीलाई मन्त्रमुग्ध नै पार्दछ। तर यो एउटा अद्भुत मान्छेहरूको अद्भुत, अब सबै ठाउँमा रेन डान्सिङ भइसकेको छ, तर नदीको बिचमा यसरी हामीलाई हेर्दाखेरि अलिकति मजा नै लाग्छ होइन, किनकि हामीहरूले अलि धेरै देखेका छैनौँ। त्यस कारणले मलाई त रमाइलो लाग्यो, तपाईँहरूलाई कस्तो लाग्छ यो म हेर्नुहोस्, तपाईँलाई जुम गरेर देखाउँदैछु। यहाँनिर यसको डान्सिङको एउटा यो कला जुन यो तपाईँहरूलाई हेर्नुहुन्छ यहाँ रङ्गी बिरङ्गी चलिरहेको छ र यो नदीको बिचमा हो, यो खोला छ यहाँ बिचमा, तपाईँ हेर्नुहोस् यतापट्टि माथि पुल छ, यहाँ गाडीहरू कुद्ने पुल हो यो। त्यसपछि साइडपट्टि यस्तो बत्तीहरू बलिरहेको छ, म्युजिक छ यहाँ। र यो बत्तीको तपाईँ हेर्नुहोला, जति जति यसको सङ्गीत बढ्छ त्यति त्यति यो माथि उठ्ने गर्छ। यसमा विभिन्न कलरहरू आउने गर्छन्। अहिले तपाईँले पानी मात्रै देखिराख्नु भएको छ, यसको पानी मात्रै छ। अब एकछिनमा रत्तो भयो यो, एकछिनमा यसको कलर बदलेर यो हरियो भयो। यो बत्तीको कमाल हो यो भन्छन्, तर हेर्दाखेरि निकै नै रमाइलो छ। म त एकदम लाइभ हेरेर होइन, म त एकदम मनोरञ्जनमा भएँ, तपाईँहरूलाई पनि मनोरञ्जन गराउँ भनेर यो मैले बत्ती देखाउँदैछु। साँच्चीकै भनौँ, विकसित देशहरूको मनोरञ्जन गर्ने तरिका हाम्रोभन्दा निकै भिन्न छ र यिनीहरूले आफ्ना भएका कच्याककुचुक परेका अनुहारलाई पनि सर्जरी गरेर एकदमै नरम र राम्रा बनाएका हुन्छन्। बत्ल्याक बुटुक परेका दाँतहरूलाई पनि यिनीहरूले मिलाएर राम्रा बनाएका हुन्छन्। त्यस्तै गरी आफ्नो प्रकृति पनि, भत्केको प्रकृतिलाई पनि यिनीहरूले सजाएका छन्। यति राम्रोसित सजाएका छन् कि साँच्चीकै भनौँ कि यो पहिल्यैदेखि थियो जस्तो फिल हुन्छ यहाँ। र यो बस्ने मान्छेहरू हरेकलाई यसको दृश्य अवलोकन गर्न साँच्चीकै भनौँ मनोरञ्जन हुन्छ। यो साँच्चीकै एउटा अद्भुत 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 अद्भुत।